अब नेपालमा पुराना नागरिकता खारेज हुने भएका छन्। नेपाल सरकारले नयाँ नागरिकता नियम ल्याउने तयारी गरिरहेको खबरहरू बाहिरिएका छन् र अहिले देशभर एउटा ठूलो प्रश्न उठिरहेको छ। के अब सबैले फेरि नागरिकता लिनुपर्ने हो? के तपाईको नागरिकता सुरक्षित छ? आजको यो भिडियोमा हामी यो विषयको पूरा सत्य खुलासा गर्नेछौँ। सबैभन्दा पहिले एउटा स्पष्ट कुरा बुझ्न जरुरी छ। अहिलेसम्म नेपाल सरकारले पुराना नागरिकता पूर्ण रूपमा खारेज गर्ने भन्ने कुनै आधिकारिक घोषणा गरेको छैन। तर नागरिकता सम्बन्धी नियमहरू भने बिस्तारै कडा हुँदै गइरहेका छन्। नेपाल नागरिकता ऐन 2063 अनुसार नेपालमा नागरिकता दिने प्रक्रिया पहिलेदेखि नै लागू छ, तर नयाँ संशोधनपछि केही महत्त्वपूर्ण परिवर्तनहरू आएका छन्। बाबु वा आमा मध्ये एकजना नेपाली भए पनि नागरिकता पाउन सकिने, विदेशमा जन्मिएका सन्तानका लागि नयाँ नियम र सबैभन्दा महत्त्वपूर्ण नागरिक भेरिफाई गर्ने प्रक्रिया कडा बनाइएको। अब सोच्नुस्, किन यस्तो हल्ला फैलियो? किन मानिसहरू डराइरहेका छन्? यसको कारण हो नक्कली नागरिकता, दोहोरो नागरिकता र देशको सुरक्षा सम्बन्धी चिन्ता। नेपालमा धेरै समयदेखि गलत तरिकाले नागरिकता बनाउने केसहरू बाहिर आइरहेका छन् र यही कारणले सरकारले अब कडा भेरिफिकेसन प्रक्रिया ल्याउने तयारी गरिरहेको छ। अब सबैभन्दा ठूलो कुरा, के तपाईको नागरिकता खारेज हुन सक्छ? यदि तपाईको नागरिकता नक्कली छ वा गलत जानकारीमा बनेको छ भने त्यो नागरिकता रद्द हुन सक्छ। तर यदि तपाईको नागरिकता कानुनी छ भने तपाईले कुनै चिन्ता लिनु पर्दैन। यसको असर दुई प्रकारको हुन सक्छ। फाइदा, नक्कली नागरिकता हट्छ, देश सुरक्षित हुन्छ, रेकर्ड व्यवस्थित हुन्छ। बेफाइदा, सामान्य मानिसलाई झन्झट, समय लाग्ने प्रक्रिया, ग्रामीण क्षेत्रमा समस्या। धेरैले सोधिरहेका छन्, के सबैले फेरि नागरिकता लिनुपर्ने हो? उत्तर, होइन, अहिलेसम्म यस्तो कुनै नियम आएको छैन, तर भेरिफिकेसनका लागि बोलाउन सकिन्छ। अन्त्यमा, पुराना नागरिकता खारेज हुने भन्ने कुरा अहिलेसम्म हल्ला मात्र हो, तर नियम कडा हुँदै गएको भन्ने कुरा भने सत्य हो। यदि तपाईको नागरिकता कानुनी छ भने ढुक्क रहनुस्, तर आफ्ना कागजात सुरक्षित राख्नुहोस्। अब तपाईको विचार के छ? सरकारले यस्तो कदम चाल्नु सही हो कि यसले सामान्य मानिसलाई समस्या दिन्छ? तल कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोस्।